ग्लोबल आइएमई सम्मुन्नत योजना 2 म्युचुयल फण्ड सार्वजनिक निष्कासन भइरहेको छ। यसबारे केही जानौं र भर्न नछुटौं। ग्लोबल आइएमई सम्मुन्नत योजना 2 म्युचुयल फण्ड आज 2082 असार 22 गते आइतबारबाट सङ्घ संस्था तथा सर्वसाधारणको लागि सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला भइरहेको छ। प्रति इकाइ अङ्कित मूल्य 10 रुपैयाँ दरको 12 करोड इकाइ मध्ये न्यूनतम बिक्री हुनुपर्ने 6 करोड वा कुल बिक्री भएको इकाइ संख्याको न्यूनतम 15% इकाइ मध्ये योजना व्यवस्थापक कम्पनी ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई 1.5% वा 18 लाख इकाइ बिउ पुँजीको रूपमा रहनेछ। बाँकी न्यूनतम 10 करोड 20 लाख इकाइको लागि विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणको लागि सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला भएको छ। यस योजनामा सङ्घ संस्था तथा सर्वसाधारणले न्यूनतम 100 इकाइ र अधिकतम 1 करोड 20 लाख इकाइको आवेदन दिन सक्नेछन्। मुख्य विशेषताहरू: योजना प्रकार बन्दमुखी योजना। फन्डको नाम ग्लोबल आइएमई म्युचुयल फण्ड। कोषको आकार प्रारम्भिक 1.20 अर्ब रुपैयाँ, अत्याधिक माग भएमा 1.50 अर्ब रुपैयाँसम्म। प्रति इकाइ मूल्य 10 रुपैयाँ। सर्वसाधारण निष्कासन गरिने इकाइ 12 करोड इकाइहरू। न्यूनतम लगानी 100 इकाइ, अधिकतम लगानी योजनाको 10% अर्थात् 1.20 करोड इकाइ। योजनाको अवधि इकाइ बाँडफाँड मितिदेखि 10 वर्ष। लाभांश नीति प्राप्त मुनाफाबाट वितरण, बाँकी रकम पुनः लगानी। सूचीकरण नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीबद्ध। प्रारम्भिक लगानी 15% फण्ड प्रायोजक र व्यवस्थापक। व्यवस्थापन शुल्क नेट सम्पत्ति मूल्यको 1.50%। डिपोजिटरी शुल्क नेट सम्पत्ति मूल्यको 0.20%। लगानी मिश्रण इक्विटी र इक्विटी सम्बन्धी साधनहरू 70देखि 90% उच्च जोखिम, ऋणपत्र, निश्चित आम्दानी साधनहरू 0देखि 10% मध्यम जोखिम, फिक्स डिपोजिट 0देखि 10% न्यून जोखिम, नगद, आइपिओ र अन्य म्युचुयल फण्ड 0देखि 10% न्यून जोखिम। लगानी गर्नुपर्ने कारणहरू: व्यावसायिक व्यवस्थापन, विविधीकरण, सहजता र पहुँच, सस्तो लगानी, पारदर्शिता, कर छुट र लगानीकर्ता संरक्षण। प्रक्षेपण अनुसार लगानी प्रतिफल 10 वर्ष। क्यापिटलले यस योजनाको वार्षिक औसत प्रतिशत 22.49% रहने प्रक्षेपण गरेको छ। यस अनुसार यस योजनाका इकाइ धनीहरूले 10 वर्षमा कुल 224.96% प्रतिफल प्राप्त गर्नेछन्। यस योजनाको अनुमानित आन्तरिक प्रतिफल दर 16.88% रहने प्रक्षेपण गरिएको छ। क्यापिटलले यस योजनाका इकाइ धनीहरूलाई पहिलो 9 वर्षसम्म 8%देखि 20%सम्म लाभांश वितरण गर्न सक्ने प्रक्षेपण गरिएको छ। ग्लोबल आइएमई म्युचुयल फण्ड अन्तर्गत हालसम्म दुई योजनाहरू सञ्चालन भइसकेका छन्, जसमध्ये समुन्नत योजना 1ले 7 वर्षमा 104% लाभांश वितरण गरेको छ भने 10.16% फण्ड पुनःखरिद प्रतिफल दिएको छ। त्यस्तै 10 वर्ष अवधिको ग्लोबल आइएमई ब्यालेन्स्ड फण्ड 1को 1.025 अर्ब कोष आकार रहेको छ। यस योजनाको योजना व्यवस्थापक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यो क्यापिटल नेपालकै पहिलो विशुद्ध मर्चेन्ट ब्याङ्कर हो, जुन सन् 2008मा स्थापना भएको थियो। यो क्यापिटल नेपाल धितोपत्र बोर्डबाट मर्चेन्ट ब्याङ्करको लाइसेन्स प्राप्त मर्चेन्ट ब्याङ्क रहेको छ, जसमा ग्लोबल आइएमई ब्याङ्कको 81.50% स्वामित्व रहेको छ। यस योजनाको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्बा प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछन्। यस योजनाको निष्कासनको लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपालले कोष प्रवर्धकलाई इक्रा एनपी इस्युअर रेटिङ A- प्रदान गरेको छ भने व्यवस्थापकलाई इन्फोमेरिक्स क्रेडिट रेटिङ IRN AMC quality 3-3 rating प्रदान गरेको छ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।